म इनएक्टिभ भएको चाहिँ अलमोस्ट अ मन्थ नै भइसकेको थियो कि यस्तो लङ भिडियोहरू सुट नगरेको। अनि आज I'm using this mic after so long and yeah, I'm so excited to record my day today. If you know me, थाहा छ होला होइन, I was planning so many things to do in April, but I did nothing. एउटा काम चाहिँ गरिरहेको, काइन्ड अफ स्किल गेन गर्ने कुरा भनौँ न। I am learning driving अनि राम्रो नै भइसकेँ इन कम्पेरिजन टु पहिला। त्यसपछि अरू मेसिन किन्ने, कपडा सिलाउन सिक्ने एन्ड अल चाहिँ मेरो अहिले पेन्डिङमा छ, किनभने अहिले चाहिँ I got into new thing के। अहिले चाहिँ मलाई के फिल भइरहेछ, अब लास्ट टाइम चाहिँ एकचोटि let's give it a try to study भन्ने फिल भइरहेछ। सो मैले चाहिँ स्टडी प्लानहरू गराएको छु। You can see, can you see here? Yeah, study प्लानहरू गराएको छु and I'm working on that right now. Let's go to work now.
म काममा निस्किँदा चाहिँ नाउडेज अलिक अगाडि नै निस्किन्छ कि so that I can experience this kind of beautiful places. अब मसँग 20-30 minutes free time छ, so I am going to explore this way today. Like, I love this kind of places and this kind of experiences. When I see बच्चाहरू खेलिराखेको, I miss my childhood. मैले मेरो चाइल्डहुडमा यस्तो केही पनि खेलिनँ। I hope they are enjoying their childhood. म हिँडिराखेको छु किनभने अब चाहिँ मेरो सिफ्ट सुरु हुने पनि टाइम हुन लाग्यो। सो मलाई चाहिँ के कुरा गर्न थियो भने I wanted to talk about April, like कस्तो नयाँ नयाँ कुराहरू भयो कि यो मन्थमा। It's not completely नयाँ कुरा, बट वेट, मैले मेरो फेभरेट फ्लावर भेटाएँ। Not favourite, but मलाई यसलाई रियल लाइफमा देख्न मन लागिरहेको थियो। Can you see that lavender one? I wanted to see that from very near and I get to see it now. Very pretty. So yeah. So अप्रिलमा चाहिँ के भयो भन्दाखेरि यो फेज अफ लाइफमा चाहिँ I was kind of excited to experience love life and all हुन्छ नि, रिलेसनसिपहरू वर्क गर्छ कि गर्दैन होला एन्ड म कस्तो काइन्ड अफ गर्लफ्रेन्ड हुन्छु होला, कस्तो काइन्ड अफ पार्टनर बन्छु होला and all. I wanted to experience that and universe gave me the opportunity. I got few approach, but guess what? I rejected. आज बिहान होइन, हिजो बेलुका, वेट, हिजो बेलुका सुत्नुभन्दा अगाडि नै I was feeling like हुन्छ नि अ लट अफ रेस्पोन्सिबिलिटिजहरू भएको जस्तो फिल भयो कि, किनभने I was making them wait for हुन्छ नि केही time. So the moral of the story is he was a nice guy, but I was not ready for what he was looking for. And मलाई यस्तो सबै कुराहरू चाहिँ kind of fake and cheesy लाग्छ। I can't trust that easily, so it didn't go well. Yeah, that's the thing about April. And another thing is I'm still kind of confused about म के गर्न चाहन्छु लाइफमा, मलाई के गर्न छ एन्ड मेरो नेक्स्ट स्टेप के हुन्छ एन्ड अल। अनि आजभोलि चाहिँ I feel like म अलि मनी माइन्डेड मात्र भइरहेको छु, only money matters to me जस्तो भइरहेछ। जसरी भए पनि I need to earn, I need to be rich kind of feeling मात्र आइरहेछ एन्ड रेस्ट अफ the थिङको लागि त I'm not ready जस्तो फिल हुन्छ। मेरो ऱ्यान्टिङ भन्दा पनि ब्युटिफुल कुरा is this, यो फुल कस्तो राम्रो के। And this is Rani Pokhari, by the way. सिधो पोखरीमा भन्दा चाहिँ रानी पोखरीमा काइन्ड अफ लेस क्राउड हुन्छ।
झन् पहिला पहिला त मान्छेहरू नै हुँदैन थियो, अलि अहिले चाहिँ आइरहेछ बरु। Life is so good. I wish मेरो केही जब हुँदैन थियो अनि तर मेरो स्यालेरी चाहिँ आइरहेको थियो, not salary but मसँग मनी चाहिँ इनफ हुन्थ्यो, मेरो स्यालेरी हुँदैन थियो भने म जहिले यस्तो प्लेसेसहरू एक्सप्लोर गरेर बस्थेँ होला। म काममा पनि जाँदैन थिएँ होला। त्यो ठाउँमा के छ मलाई हेर्न मन लागिरहेको छ, मेबी आज म त्यो डाँडामा गइरहेको हुन्थेँ होला, जहाँ त्यो जङ्गल देखिरहेको छ त्यहाँ गइरहेको हुन्थेँ होला। So yeah, I'm not living the way I want to live because this is not my exact ideal life type हुन्छ नि। मलाई सधैँभरि यसरी चाहिँ बाँच्न छैन। अब I will continue this job until I get into something interesting. केही कुरा इस्टाब्लिस गर्न सक्यो भने चाहिँ I will quit the 9 to 5 kind of job. It's not 9 to 5 is shift wise, but the meaning is that like daily गर्नै पर्छ टाइपको, उनीहरूको हिसाबमा चल्नै पर्छ टाइप अफ जब चाहिँ I don't want to do. अहिले भर्खरै के भयो, I was recording अनि एउटा बस आइरहेको थियो, अनि त्यसपछि ओहो भ्लगर रे के, एउटा मान्छेले ओहो भ्लगर रे, मलाई कस्तो खुसी लाग्यो। Yes, I am a vlogger, I am a big vlogger, popular vlogger. खुसी लाग्यो, तर मेरो हातले वेटै थामिरहेको छैन यो फोनको। I think I need to buy a tripod. म चाहिँ हस्पिटल पुगिसकेँ। आज चाहिँ ओपिडी बन्द हुने कुरा थियो, फेरि खोल्नु भनेर नोटिस आएको थियो, फेरि अब खुल्यो कि खुलेन थाहा छैन। I think line छैन, खुल्यो भने पनि भिड छैन जस्तो छ। अब चाहिँ मेरो सिफ्ट सुरु हुन लाग्छ। I will meet you after my shift. Let me check in. Hello, shift starts now. अब हामी क्यामेरा बन्द गर्नुपर्छ किनभने हस्पिटलभित्र क्यामेरा युज गर्न पाइँदैन।
गरेपछि अभियसली त्यो रगत आइहाल्छ नि भित्र, होइन?
Vlogging time guys, vlogging time. मेरो सिफ्ट एन्ड भयो, now I'm going home. अब बाटोमा जाँदाखेरि चाहिँ it's kind of कस्तो रमाइलो वे के, यस्तो ग्रिनेरी छ अनि आज दिउँसो पानी नै परिरहेको थियो, सो वेदर यस्तो राम्रो भएको छ। अघि बिहान आउँदा गर्मी भइरहेको थियो, अहिले जाँदाखेरि चाहिँ जाडो भइरहेछ। This is kind of peaceful place and I'm trying to sit here. मलाई त्यस्तो यस्तो क्राउडमा बसेर बोल्नु चाहिँ कन्फिडेन्ट आइरहेको छ होइन। बोल्न त बोल्छु, लाइक अगाडि क्यामेरा नभएको भए म राम्रोसँग बोल्थेँ होइन, बट यसरी भिडियो गरिरहेको छु भनेर कसैले थाहा पाउनु पऱ्यो चाहिँ बोल्न चाहिँ डर आउँछ। I think मेरो माइकले क्याप्चर गरिरहेको छ होला कुराहरू। To be honest, I am really confused. मेरो लाइफमा के गर्ने हुन्छ नि, लाइफमा डिफ्रेन्ट फेज आउँछ अनि एउटा फेज चाहिँ यस्तो हुन्छ कि आफूलाई थाहा हुन्छ कि सबै कुरा म यो पछि यो गर्छु, यो पछि यो गर्छु भनेर स्टेप बाई स्टेप चलिरहेको हुन्छ। अनि त्यो बेला चाहिँ लाइफमा मोमेन्टम हुन्छ, मुभमेन्ट भइरहेको हुन्छ। अहिलेको फेजमा चाहिँ I'm kind of stuck, यतिकै उठ्छु, ड्युटी जान्छु एन्ड then घर जान्छु, फेरि खान्छु, सुत्छु, काइन्ड अफ भइरहेछ। It's okay, it's kind of peaceful. Time and again I feel त्यस्तो मुड स्विङ्स जस्तो। Right now I'm questioning every decisions of my life. किन मेरो लाइफ यस्तो भइरहेछ, why I'm going so slow in life हुन्छ नि, किन यो गरेको छैन त्यो गरेको छैन काइन्ड अफ फिलिङ आइरहेको छ। It's okay, हेरौँ फ्युचर कस्तो हुन्छ। I'm excited to meet the future me, तर भित्रभित्रै डर पनि लागिरहेछ। मेरो फ्युचर सेल्फले चाहिँ अहिलेको मलाई पछि मन पराउँदैन कि, अहिलेको डिसिजनहरू चाहिँ पछिको लागि, अहिलेको डिसिजन चाहिँ पछिको लागि हेल्पफुल हुँदैन कि भनेर kind of scare. I hope मेरो फ्युचर मले ममा प्राउड फिल गर्न सकोस्। Bye bye.